कृष्णाय वासुदेवाय देवकीनन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। 22औं अध्यायमा पितृकल्पमा सूचीवाक पक्षीद्वारा स्वतन्त्र आदि तीन पक्षीहरूलाई श्राप दिएको सुमना पक्षीले अनुग्रह गरेर उनीहरूलाई श्रापबाट मुक्त गराएको कथा यो 22 अध्यायमा आउँदछ। मार्कण्डेयजी भन्नुहुन्छ, त्यस समयमा त्यो स्वतन्त्र नाम भएको पक्षीसँग निवास गर्ने दुई चखेवाहरूले ती विभ्राज राजहंससँग भने, हामीहरू तपाईँका अत्यन्त प्रिय कल्याण चाहने भएकाले तपाईँकै मन्त्री बन्नेछौँ। त्यसपछि त्यो स्वतन्त्र नाम भएको पक्षीले भन्यो, अत्यन्त उत्तम। यति भनिसकेपछि त्यो फेरि आफ्नो योग धर्मका विषयमा चिन्तन मनन गर्न थाल्नुभयो। यसरी अनन्य चार पक्षीहरूले राज्य प्राप्त कामना गरेर योगभ्रष्ट हुने ती तीन पक्षीहरूलाई श्राप दिएर उनीहरूसँग बोलचाल गर्न पनि बन्द गरिदिए। यसमा कुनै किसिमको दुविधा रहेको छैन कि तिमीहरूले पाएको श्रापको अन्त्य चाँडै अन्त हुनेछ। यस योग धर्मबाट भ्रष्ट भएका कारणले तिमीहरू मनुष्यको योनिमा उत्पन्न हुनेछौ। त्यो स्वतन्त्र नाम गरेको हाँसले सबै जीवहरूको बोली बुझ्न सक्दथ्यो। पहिलेको जन्ममा यसैको भनाइ अनुसार कार्य गरेका कारणले हामीहरूलाई पितृहरूको कृपा प्राप्त भएको थियो। यसैले नै भनेको थियो कि गाईलाई पनि पानी छर्केर पवित्र बनाएर पितृहरूका समर्पित गरिदिनु पर्दछ। यसैको सल्लाह अनुसारको कार्य गरेका कारणले हामीहरूलाई योगको साधना गर्ने ज्ञानको प्राप्ति भएको हो। जुन मनुष्य जन्ममा यिनीहरूलाई जब कुनै मनुष्यले प्रसङ्गवश सप्तव्याधा दशाङ्काणेषु भनी श्लोक सुनाउँदछ, त्यसपछि तिनीहरूको त्यो मोक्ष प्रदान गर्ने ज्ञानका योग धर्ममा फेरि प्राप्त हुनेछन्। गां प्रोक्षयित्वा धर्मेण पितृय उपकल्पयताम् अस्माकं ज्ञान संयोगं सर्वेषां योगसाधनम्। यसै गरी गाईहरूलाई पनि पानी छर्केर आशीर्वाद दिएका थिए। इदं वाक्य समन्धर्ष लोकमेक मुदारितं पुरुषान्तारितं श्रुत्वा ततो योगमवाप्स्यथ। त्यो मनुष्य जन्ममा तिनीहरूलाई जब कुनै मनुष्यको प्रसङ्गवश यो सप्तव्याधा दशाङ्गणेषु भन्ने श्लोक सुनाउनेछ, त्यसपछि तिनीहरूले यो मोक्ष प्रदान गर्ने ज्ञानमय योग धर्म फेरि प्राप्त गर्नेछौ। यसरी महाभारत खिलभाग हरिवंश पुराण अन्तर्गत पितृकल्पको 22औं अध्यायमा यथामति विस्तार गरियो। हरे नमः। कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। देवकी सुत गोविन्द वासुदेव जगतपति देवी मे तनय कृष्ण तमं शरणं गतः।